गृहमन्त्रीमाथि के आरोप लागेको छ? के हो आरोप भने के हो?
भिजिट भिसा प्रकरणमा उहाँको संलग्नता छ भनेर आयो नि त भन्छ नि त।
तपाईँले यस्तो कुरा गर्नुहुन्छ। तपाईँ आज सामाजिक सञ्जालमा तपाईँले मिडियामा हेर्नु भएन, सबैभन्दा बढी यो भिजिट भिसा प्रकरणमा नेपाली युवाहरू विदेशमा बेचिने आज रमेश लेखकको पाला मात्र भएको होइन।
कसको पालामा?
औसतमा तपाईँहरू हेर्नुहोस्, औसतमा 874 जना हरेक दिन रवि लामिछाने गृहमन्त्री हुँदा विदेश जाँदा रहेछन्।
संसद भोलिदेखि खुल्दैछ। मैले बारम्बार भनेको थिएँ संसद अवरोध नगर। काङ्ग्रेस, एमाले, माओवादी सबै सानातिना सबै पोलिटिकल पार्टीलाई संसद खुलाउन पहल गर। संसद भनेको जनताको एजेन्डा उठान गर्ने ठाउँ हो। मन्त्री परिषदले गरेको निर्णयलाई नीतिगत भ्रष्टाचारमा लिएर गएर माधव कुमार नेपाल देशको पूर्व प्रधानमन्त्री भइसकेका व्यक्ति, तपाईँलाई थाहा छ, पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध अख्तियारले मुद्दा दायर गर्यो। नमस्कार आदरणीय पत्रकार साथीहरू, आज म दुई तीन पटक तपाईँहरू सामु आइराखेको छु। किन भन्दाखेरि आज देशको राजनीति तातिराखेको छ। किन तातेको छ भन्दाखेरि तिनवटा एजेन्डामा तातेको छ। आज हामी रिपोर्टर्स क्लबमा तिनवटा एजेन्डामा बहस गर्छौँ। आज चारजना लिडर हुन्छ हाम्रो बिचमा, दुईजना आइसक्नु भएको छ, दुईजना आउन बाँकी छ। नेपाली कङ्ग्रेसका युवा नेता, संविधान सभा सदस्य, तपाईँले चिनेको चिरपरिचित अनुहार हो र नेपाली राजनीतिमा उहाँ संविधान सभा रहँदा पनि एकदम खरो वक्ताको रूपमा आउनुभयो। प्रतिनिधि सभामा खरो वक्ता, एकदम स्पष्ट बोल्ने वक्ता। अनि नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता तपाईँले चिनेको व्यक्ति हुनुहुन्छ, उहाँ पनि खरो वक्ता, स्पष्ट बोल्ने। दुईजना आइसक्नु भएको छ, दुईजना आउन बाँकी छ, महेन्द्रबहादुर साई र शेरबहादुर कुँवर आउन बाँकी छ। होइन, सुदनजी आउनको लागि त्यसले गर्दाखेरि आज हामी चारजना नेता हाम्रो बिचमा हुनुहुन्छ। चारजना नेताको तपाईँहरूलाई मैले इतिवृत्तान्त बताएको छु र म तपाईँहरूलाई आज तिनवटा विषयवस्तुमा ध्यान दिन आग्रह गर्न चाहन्छु। सुन्नुहोस् है, तिनवटा विषयमा। पहिलो विषय, संसद भोलिदेखि खुल्दैछ। मैले बारम्बार भनेको थिएँ संसद अवरोध नगर। काङ्ग्रेस, एमाले, माओवादी सबै सानातिना सबै पोलिटिकल पार्टीलाई संसद खुलाउन पहल गर। संसद भनेको जनताको एजेन्डा उठान गर्ने ठाउँ हो। जहिले पनि सानातिना विषयमा संसद अवरोध नगर्नु भनेर मैले बारम्बार भनेको थिएँ। बारम्बार प्रकाश रसैलीजी मैले बारम्बार भनेको थिएँ, दलबहादुर साईजी मैले बारम्बार भनेको थिएँ, संसद अवरोध नगर्नुहोस्, नगर्नुहोस्, नगर्नुहोस्। सम्भवतः भोलिबाट संसद खुला हुँदैछ, मैले थाहा पाएको सूचना। एउटा सम्झौता हुँदैछ सत्तापक्ष र प्रतिपक्षको बिचमा। दोस्रो कुरो, गृहमन्त्री रवि लामिछाने हुँदाखेरिको कुरा गर्दैछु म, रवि लामिछाने हुँदाखेरि कुरा गर्दैछु। अहिले आएर रमेश लेखक त्यतिखेर प्रमुख सचेतक हुनुहुन्थ्यो काङ्ग्रेसको, उहाँ प्रमुख सचेतक हुँदाखेरि सत्ता पक्ष र प्रतिपक्षको त्यतिखेर संसदको कुरा गर्दाखेरि काङ्ग्रेस प्रतिपक्षमा थियो र उहाँले नैतिकताको कुरा उठाएर राजीनामा माग्नु, अहिले राजीनामा नदिने किन भनेर प्रतिप्रश्न गरे धेरैले। तर मैले भनेको थिएँ गृहमन्त्री रमेश लेखकको राजीनामा आउँदैन भनेर मैले सुरुदेखि भनेको थिएँ। हेर्नुहोस् है मैले, तर आज एउटा सहमति भएको छ, उहाँकै पदलाई गृहमन्त्रीलाई यथावत राखेर सम्झौता हुँदैछ, गृहमन्त्रीको राजीनामा नआउने भयो। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, उहाँहरूले बोल्नुहुन्छ, प्रकाशजीले, दलबहादुर साईले बोल्नुहुनेछ संसद कसरी खुल्दैछ। अनि दोस्रो विषयवस्तु, आज हाम्रो देशमा भ्रष्टाचार अन्त्य हुनुपर्छ, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ भनेर मैले सुरुदेखि नै बोलेको छु। तर व्यक्तिलाई मैले इङ्गित गर्दिनँ, फेरि म व्यक्तिको बारेमा बोल्दिनँ। संस्थागत रूपमा हाम्रो देशमा भ्रष्टाचार छ, त्यसको निमिट्यान्न हुनुपर्छ। भ्रष्टाचार नीतिगत रूपमा भइरहेछ देशमा, नीतिगत रूपमा मन्त्री परिषदले गरेको भ्रष्टाचारको छानबिन हुनुपर्छ भनेर मैले सुरुदेखि नै भनेको थिएँ, सुरुदेखि नै हेर्नुहोस्। तर अहिले आएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि यो पीठको बारेमा, जग्गा प्रकरणको बारेमा एउटा निर्णय गर्यो, नीतिगत भ्रष्टाचार भएको छ भनेर। मन्त्री परिषदले गरेको निर्णयलाई नीतिगत भ्रष्टाचारमा लिएर गएर माधव कुमार नेपाल देशको पूर्व प्रधानमन्त्री भइसकेका व्यक्ति, तपाईँलाई थाहा छ, पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध अख्तियारले मुद्दा दायर गर्यो। पहिलोपटक नेपालको इतिहासमा माधव कुमार नेपालको बारेमा उहाँ क्लिन हुनुहोला, उहाँको छवि निष्कलङ्क होला, त्यो अदालतले बोल्ने कुरा हो। तर उहाँ विरुद्ध मुद्दा दायर भयो नेपालको इतिहासमा पहिलो पटक। यसमा एमालेको नेता दयालभाइ शाही के भन्नुहुन्छ, यसको पछाडिको कारण आज हामी खोतल्दैछौँ। दोस्रो एजेन्डा आजको। तर म भन्छु भ्रष्टाचारी हेर्नुहोस् है दयालभाइ शाहीजी, प्रकाश रसाइलीजी, काङ्ग्रेस एमालेमा यदि भ्रष्टाचार छ भने पनि तपाईँले कारवाही गर्नुपर्छ भनेर बोल्नुपर्छ। अब तपाईँहरू भनेको भविष्य भएको नेता हो, तपाईँहरू भनेको आजसम्म कसैले प्रश्न उठाउन नसकेको नेता हो। त्यसैले काङ्ग्रेस एमालेमा भ्रष्ट नेता छ भने तपाईँले बोल्न सक्नुपर्छ, भ्रष्टाचारलाई कारवाही हुनैपर्छ भनेर अब तपाईँहरू जुरुक्क उठ्नुपर्छ। आज दोस्रो एजेन्डा। तेस्रो एजेन्डा हामीले राजनीति विषयवस्तुमा लिएर जान चाहन्छौँ। काङ्ग्रेस एमाले गठबन्धन सङ्कटमा छ कि छैन? अब यो गठबन्धन भत्काउनुपर्छ भने प्रश्न लाग्नु भएको छ, त्यो सम्भव छ कि छैन? र चौथो एजेन्डा रवि लामिछानेलाई अब काठमाडौँ ल्याउने, दिल्ली बजार कारागारमा ल्याउने तयारी भइरहेछ। तपाईँहरूलाई आज अब हाम्रो बिचमा दुईजना नेता आइसक्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादीका प्रभावशाली नेता, कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री महेन्द्र शाहीजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता पूर्व मन्त्री शेरबहादुर कुँवरजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। म शेरबहादुर कुँवरलाई दिन चाहन्छु, किनभने अब तपाईँले तिनवटा कुरा राखिदिनुहोस्। माधव कुमार नेपाल प्रकरणमा यो षड्यन्त्र हो कि अदालतमा त अब के हुन्छ हेर्न बाँकी छ, विशेष अदालतमा मुद्दा दर्ता भइसकेको छ। कि अख्तियारले षड्यन्त्र गरेको हो कि वर्तमान सरकारले षड्यन्त्र गरेको हो कि अथवा प्रधानमन्त्री केपी शर्मा ओलीको षड्यन्त्र भएको हो, के हो त वास्तविकता जनतालाई बताउनुहोस्। अब के हुन्छ यो प्रकरण? त्यसपछि भोलि संसद खुल्छै खुल्दैन।
सबभन्दा पहिला धन्यवाद यहाँलाई। अब यहाँले पहिलो प्रश्न गर्नुभएको छ, अस्ति मात्र पूर्व प्रधानमन्त्री हाम्रो पार्टीका अध्यक्ष माधव कुमार नेपालको नाममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट विशेष अदालतमा मुद्दा जाहेर भएको छ। सबभन्दा पहिला मुद्दामा गइसकेपछि त्यसलाई कानुनी रूपमा कानुनी ढङ्गले प्रतिवाद गर्ने हो र हामी कानुनी व्यक्ति भएको हुनाले सम्मानित अदालत र कानुनलाई सम्मान गर्नुपर्छ र कानुनी लडाइँ कानुनी ढङ्गले गर्नुपर्छ भन्ने मेरो मान्यता छ। जहाँसम्म यो षड्यन्त्र हो कि के हो आदि इत्यादि भन्ने कुरा छ, हाम्रो पार्टी हामीले 2078 भदौ 9 गते विद्रोह गरेर जन्माइसकेपछि त्यहाँदेखि नै हाम्रो पार्टीमाथि षड्यन्त्र भएको कुरा यहाँहरूलाई जगजाहेरै छ। त्यति बेला हाम्रो पार्टीका नेताहरूको सांसद खोज्ने गरी अनेक खालका तारतम्य भएका हुन्, तर त्यो अदालतले त्यो दिएन आदेश, त्यो निर्णय दिएन, पहिलो कुरा। त्यसपछि अब नेता कार्यकर्तालाई तान्ने आदि इत्यादि गर्ने, पार्टीलाई मसिनो बनाउने भन्ने ढङ्गले त्यो एकदम चलिरहन्छ, त्यसलाई अनौठो मान्नु हुँदैन। कोही इच्छा लाग्ने बस्छन्, इच्छा लाग्ने जान्छन् र त्यो पनि एउटा पार्ट हो। र अहिले यो जो मुद्दा दायर भएको छ यो षड्यन्त्र हो कि के हो भन्ने कुरामा हामीले सबै घटनाक्रमहरूलाई निहाल्नुपर्ने हुन्छ। नेपालका प्रचलित कानुनहरू, नेपालको संविधान 2072 सबैलाई अध्ययन गरेर हामीले बोल्नुपर्ने हुन्छ। र नेपालको संविधान 2072 को धारा 2039 मा केही व्यवस्थाहरू गरेको छ र 120 मा पनि केही व्यवस्था गरेको छ। त्यो व्यवस्थाले नीतिगत निर्णयहरूको बारेमा, मन्त्री परिषदको निर्णयको बारेमा केही कुराहरू बोलेको छ। ती मुद्दाहरूको बारेमा अख्तियारको क्षेत्राधिकारभित्र पर्दैन भनिएको छ। र यो अहिलेको कुरा मात्र होइन, अहिले पतञ्जलि विद्यापीठको कुरा मात्र होइन, योभन्दा पहिला पनि ललिता निवासको बारेमा पनि धेरै कुराहरू उठेको थियो। त त्यो कुरालाई एउटा किनारा लगाइएको थियो। तत्कालीन अख्तियार प्रमुखले यो हाम्रो क्षेत्राधिकारभित्र नभएको हुँदा यसलाई हामी मुद्दा चलाउन सक्दैनौँ, त्यो क्याबिनेटले के गर्ने हो भनेर क्याबिनेटतिर फर्काइदिनु भएको थियो। र जहाँसम्म यो पतञ्जलि विद्यापीठको कुरा हो, 2069 मङ्सिर 25 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा निर्णय गरेको छ। त्यो निर्णयले उसले स्पष्ट कुरा बोलेको छ। हामीले ब्याङ्कको पनि अध्ययन गऱ्यौँ, हामीले यो कारोबारको पनि अध्ययन गऱ्यौँ। त्यो 313 रोपनी जग्गा किनेर फेरि बिक्री गरिएको छ, 839 रोपनी जग्गा किन्ने निर्णय गरिएको थियो र जुन प्रयोजनको लागि जग्गा किनिएको थियो त्यसै प्रयोजनको लागि बिक्री गरिएको छ र बिक्री गर्दाखेरि पुनः जग्गा किन्दाखेरि 4 करोड 22 लाखमा जग्गा बिक्री गरिएको छ र 1 करोड 77 लाखको जग्गा किनिएको छ र बाँकी जग्गा 5 वर्षभित्र किनिसक्नु भन्ने अख्तियारले अनुगमन गर्नु र सचेतना केन्द्रले पनि यसलाई हेरेको छ भनेर त्यसलाई तामेलीमा राख्नु भनेर स्पष्ट 2069 साल मङ्सिर 25 गतेको निर्णय मङ्सिर 27 गते आफ्नो विज्ञप्ति मार्फत सार्वजनिक गरेको छ। अब त्यो अख्तियारले त्यो गरिसकेपछि त्यो अख्तियार भन्ने दुईटा संस्था त छैन, त्यहाँको नेतृत्व परिवर्तन भयो होला, व्यक्तिको परिवर्तन भयो होला, पात्र परिवर्तन भयो होला, तर एउटै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दुईटा निर्णय गर्न सक्दैन। अब अहिले 81 त्यो विषय आयो, ललिता निवासबाट ब्याक भइसकेपछि यो विषय आयो। यो विषय आइसकेपछि नितान्त यो राजनीतिक प्रतिशोध साध्नको लागि ल्याइएको हो भन्ने हाम्रो ठहर छ, हाम्रो निष्कर्ष छ र तथ्य प्रमाणले पनि त्यही कुरा बताउँदछ। अब जहाँसम्म
कसको संलग्न छ त्यो?
विशेष अदालतमा त्यो मुद्दा जाहेर भयो, त्यो जाहेर भइसकेपछि त्यो
कसको निर्देशनमा आयो त्यो? ठ्याक्कै शेरबहादुर कुँवरजी कसको निर्देशनमा भयो त्यो?
वर्तमान प्रधानमन्त्रीज्यूको निर्देशनले प्रष्ट, एकदम प्रष्ट छ।
प्रधानमन्त्रीको निर्देशनमा,
यही 28 गते सम्मानित सर्वोच्च अदालतबाट जति बेला संसद विघटन भएको थियो, विघटन भएको बेला संवैधानिक आयोगका 52 जनाको नियुक्ति भएको थियो, त्यो नियुक्ति बदर गरी पाऊँ भनेर निवेदन पनि परेको थियो। अहिले सर्दा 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 यसको अन्तिम फैसला अब 28 गते हुने गरी आएको छ, जानकारीमा आएको छ।
28
अब यदि सम्मानित सर्वोच्च अदालतको निर्णय के हुन्छ त्यो हामीले हेर्न बाँकी छ, तर आकलन के हुँदैछ भन्दाखेरि 28 गते यो फाइनल हुँदैछ। यो फाइनल भइसकेपछि अहिलेका पदाधिकारी नरहन सक्छन्। यी नरह्यो भने प्रधानमन्त्रीज्यूलाई एकदम निर्दिष्ट गर्न गाह्रो हुन्छ, आफ्नो मनको आकाङ्क्षा पुरा गर्न गाह्रो हुन्छ भन्ने उद्देश्यका साथ अत्यन्त चर्को दबाब दिएर अख्तियारलाई यो मुद्दा जबरजस्त दर्ता गर्न लागि छ।
प्रधानमन्त्रीकै निर्देशनमा
एकदम प्रधानमन्त्रीको निर्देशनमा उहाँले जहिले पनि एउटा षड्यन्त्रको राजनीति गर्नुहुन्छ, यो दुनियाँलाई थाहा छ। मैले कहिले पनि चर्को बोल्ने गरेको छैन। म सबै नेताहरूलाई उत्तिकै सम्मान गर्छु। कति बेला कोसँग मिल्नुपर्ने हुन्छ, कति बेला कैको इन्टेन्सन कहाँनिर पुरा हुन्छ, कैको उद्देश्य कहाँनिर मिल्छ, यी विभिन्न कारणहरू हुन्छन्। त्यसैले हामीले कुनै पनि नेताहरूलाई, सम्मानित नेताहरूलाई, उहाँहरूको योगदान छ, उहाँहरूले धेरै दुःख कष्ट गरेर लोकतन्त्र गणतन्त्र ल्याउनु भएको, हामी यस्ता कार्यकर्ताहरूलाई उत्पादन गर्नुभएको, हामी पनि त्यही भट्टीबाट खारेर आएका हौँ। त त्यसकारण जब पदमा पुगिन्छ दाई खाने किडीले भाउलाई पनि खाइन्छ। षड्यन्त्र धेरै गर्नु हुँदैन, षड्यन्त्र धेरै टिक्दैन। देश दुनियाँले भन्छ माधव नेपालको चरित्र, उहाँको स्वभाव, उहाँको शील स्वभाव, उहाँको व्यवहार, सबै कुराहरूलाई केलाउने हो भने उहाँले आफूलाई कुनै लाभ लिएर, अनुचित लाभ लिएर यो निर्णय गरेको हो भन्ने कुरामा आम नेपाली जनताहरूले प्रश्न गरेको छ। त त्यसकारण यस्ता खालका षड्यन्त्र गर्नु हुँदैन। यो षड्यन्त्रले अब यो त ढोका खुल्यो। नीतिगत निर्णय गर्ने कुराहरूमा म तपाईँहरूलाई अर्को कुरा पनि प्रश्न गरौँ। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी कानुनलाई संशोधन गर्ने गरी विधेयक संसदमा छ। राज्य व्यवस्था समितिमा व्यापक छलफल भयो। त्यो राज्य व्यवस्था समितिमा हामीले के प्रश्न गर्यौँ? भन्दाखेरि नीतिगत निर्णयलाई पनि अख्तियारमा दिउँ न, कसले रोकिदियो? हामीले रोके हो? हामीले त भनेका छौँ यदि राष्ट्रलाई नोक्सानी हुने, राज्यलाई हानि हुने, आफ्नो के अरे शक्तिको आफ्नो पदको दुरुपयोग गर्नेहरूलाई त्यो क्याबिनेट भयो भने नीतिगत निर्णयमा ल्याउँ भनेर भनेको थियो। किन रोकियो त्यो? त्यसैमा ल्याउन कानुन बनाएर अहिलेको संविधानमा अनुचित लाभ भन्नेलाई हटाइयो। कसले हटायो? यो प्रश्न एकदम प्रश्नयोग्य छ, मननयोग्य छ यो। त्यसैले यी कुराहरूलाई मध्यनजर राखेर हामीले कुनै आरोपको लागि आरोप, कुनै आक्रोशमा आएर आफ्नो पार्टीको अध्यक्षलाई मुद्दा लाग्यो भनेर कुनै आग्रह पूर्वाग्रह राखेर हामीले भनेका होइनौँ। श्रृङ्खलाबद्ध ढङ्गले हाम्रो पार्टीमाथि षड्यन्त्र भइरहेका छन्। तपाईँहरूले सुन्नुभयो होला, राजावादीको आन्दोलन भयो फागुन 15 गते, फागुन 15 गते, चैत 15 गते राजावादीहरूको आन्दोलन भयो। सबभन्दा पार्टी हाम्रो पार्टी तोडफोड भयो। 5 जना प्रहरी त्यहाँ भएको भयो भने त्यो पार्टी तोडफोड हुँदैन थियो। म लाइभ हेरिरहेको थिएँ, मैले धनगढीबाट लाइभ हेरिरहेको थिएँ। त्यो पार्टी कार्यालयमा 5 जना 6 जना आउने बित्तिकै मैले सम्बन्धित निकाय सुरक्षा निकायका प्रमुखहरूलाई फोन गरेको थिएँ, त्यहाँ मान्छे जाँदैछन्, तोडफोड हुनसक्छ, नोक्सानी हुनसक्छ, त्यहाँ गइएन। अरूको पार्टी केही नहुने, हाम्रै पार्टीमाथि तोडफोड किन हुने? यो षड्यन्त्र विभिन्न कोणबाट हाम्रो पार्टीमा भइरहेको छ। यो षड्यन्त्रको श्रृङ्खलाको यो चाहिँ अहिलेको घटना भनेको कडी हो भन्ने हाम्रो पार्टीको ठहर छ, हाम्रो ठहर छ।
अब संसद भोलि चल्छ त? संसद
अझासम्म संसदको कुरा हो, संसदलाई अनिर्णयको बन्दी बनाउनु हुँदैन भन्ने हाम्रो मान्यता छ। गृहमन्त्रीज्यूको राजीनामाको कुरा आयो, केही अडियो रेकर्ड आयो, त्यत्तिकै आएको होइन। एयरपोर्टमा भिजिट भिसा, म पनि श्रम मन्त्री भएको मान्छे, एयरपोर्टमा भिजिट भिसामा जानेहरूको लर्को छ, उनीहरूसँग पैसा असुली गर्ने। म मन्त्री भएको बेला पनि मैले सुनेको थिएँ, मलाई पनि प्रभावित गरेर त्यहाँ जाऊ, स्टन्टबाज गर भन्ने ढङ्गले मान्छेहरू प्रस्तुत भएका थिए, तर मेरो कार्यक्षेत्रभित्र परेन। म गृहमन्त्रीलाई ज्यूलाई भन्छु त्यो कन्ट्रोल गर्नु पर्यो। मैले तत्कालीन गृहमन्त्रीले भने धेरै मान्छेहरू भिजिट भिसामा गइरहेका छन्, त्यहाँ अनेक खालका लेनदेनका कारोबार भइरहेका छन्, त्यो रोक्नु पर्यो भनेर आग्रह गरेको थिएँ। र म त्यो कुनै स्टन्टबाज गर्न गइनँ। मेरो कार्यक्षेत्रभन्दा बाहिरको कुरा, म राजनीतिकर्मी हुँ, आफ्नो कार्यक्षेत्र के हो, पदीय जिम्मेवारी भएको बेला त्यो हेर्नुपर्छ, त्यो बुझेर मात्र त्यहाँ जानुपर्छ भन्ने मान्यता राख्ने मान्छे। स्टन्टबाजले धेरै काम गर्दैन, त्यसको पर्दाफास एक दिन हुन्छ। त त्यसकारण अहिले गृहमन्त्रीज्यूको नाम जोडेर आइसकेपछि केही दिनसम्म राजीनामाको कुरा आयो। तर हामीले के भनेका छौँ भन्दाखेरि पात्र होइन, प्रवृत्तिको विरुद्धमा हामी लाग्नुपर्छ। पात्र त फेरिरहन्छन्, ल गृहमन्त्रीज्यूले राजीनामा गर्नु, अर्को गृहमन्त्री आयो भने प्रवृत्ति त्यही जीवित रह्यो भने के गर्ने? हामी प्रवृत्तिलाई हानौँ। त्यसैले यो कुन लेभलको छानबिन समिति हो? न्यायिक सर्वशक्ति सम्पन्न अर्थात् संसदबाट एउटा छानबिन समिति गठन गरौँ। यो व्यापक रूपमा प्रश्न उठिसकेपछि यत्रो प्रश्न उठेको जवाब हामीले दिनुपर्छ।
राजीनामा दिनु पर्दैन, छानबिन समिति भए पुग्छ तपाईँहरूलाई।
छानबिन समिति हुनु पर्यो, किनकि पात्रभन्दा प्रवृत्तिमाथि हानौँ भने हाम्रो प्रवृत्तिमाथि हान्यो भने के हुन्छ भन्दाखेरि त्यो सदाका लागि त्यस्ता घटनाहरू अन्त हुन्छ। पात्र परिवर्तन भयो भने अर्को पात्रले पनि दोहोऱ्याउन सक्छ।
हिजो तपाईँहरूको लागि रवि लामिछानेलाई केस चल्दाखेरि प्रतिशोध भएन, गृहमन्त्रीको प्रकरण प्रतिशोध भएन, जब अख्तियारको लट्ठी तपाईँतिर सोझियो अनि प्रतिशोध हो। अब यो प्रतिशोधको रुवाबासी चाहिँ तपाईँहरूको कहिलेसम्म हुन्छ?
रुवाबासी हामी गर्दैनौँ, हामी राजनीतिकर्मी हौँ। पञ्चायतले जेल लिँदाखेरि पनि रुवाबासी गरेनौँ। थानकोटमा गुरिल्ला पक्राउ भनेर त्यो गुरिल्ला मध्येको म एक पनि हुँ, 46 सालमा रुवाबासी गऱ्यौँ न, ज्यानको बाजी लगाएर राजनीतिमा गरेका हौँ। हामीले प्रचलित ऐन कानुन र नेपालको संविधानमा भएका व्यवस्थाहरूलाई अध्ययन गरेर ती व्यवस्थामाथि टेकेर मात्र हामीले प्रतिशोध भनेको।
त्यसो भए प्रतिशोध भन्दै किन हिँडिरहनु भएको? प्रतिशोध किन भनिरहनु भएको छ? छानबिनलाई सघाउनुहोस् न मजाले, प्रतिशोध होइन शब्द बन्द गर्नुहोस् न।
अनि होइन छानबिनलाई त होइन, अब त छानबिन सहयोग गरिहाल्छु नि, होइन छानबिनलाई हामी असहयोग गर्छौँ भन्छौँ र सम्मानित अदालतको अपहेलना गर्छौँ र हामी जान्छौँ नि त्यहाँ अदालतलाई सहयोग।
अनि प्रतिशोध के को लागि त त्यसो भए?
प्रतिशोध त यहाँ सुन्नु न, शब्द म फर्काउँदिनँ, फर्काउने गरी मैले शब्द बोले होइन, मैले प्रमाणको आधारमा बोलेको हुँ।
त्यो शब्दै
तपाईँलाई चाहिन्छ भने प्रमाण अहिले दिन्छु म। 2069 मङ्सिर 25 गते यही के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोग जसले तामेलीमा त्यो मुद्दालाई राखेको छ। अहिले के कारणले अगाडि बढ्यो? नेपालको संविधानको धारा 2039 को 1 हेरौँ, नीतिगत निर्णयलाई छुन्छ कि छुँदैन, क्याबिनेटको निर्णयलाई छुन्छ कि छुँदैन, त्यो कुरालाई हेरौँ। मैले यति भन्नु खोजेको, यति छ भने अनि प्रतिशोध किन नभन्ने, अनि केही पनि होइन भनौँ।
मान्यज्यू, मैले एउटा मात्र एउटा प्रश्न गर्न चाहेँ।
हजुर,
तपाईँहरू एमालेबाट टुक्रिएर नयाँ पार्टी गठन गर्नुभयो, चुनावमा होमिनुभयो, अरू दलहरूसँग मिलेर जम्मा जम्मी 10 सिट ल्याउनु भयो, राष्ट्रिय शक्ति बन्न सक्नु भएन, राष्ट्रिय दल बन्न सक्नु भएन। अहिले फेरि तपाईँको अध्यक्षलाई अब यो भ्रष्टाचारको मुद्दाले मुद्दा दर्ता भएको छ विशेष अदालतमा। तपाईँहरूलाई विभिन्न बिचमा चाहिँ बाधा अवरोधहरू आइरहेछन्। यो अब यो राष्ट्रिय शक्ति बन्न नसकेको पार्टी अब कसरी अगाडि बढ्छ, के हुन्छ, 84मा के हुन्छ, अलिकति यो आम जनमासमा यो प्रश्न गुन्जिरहेछ, बताउनुहोस् न, पार्टी चाहिँ कसरी अगाडि बढ्छ,
होइन
अध्यक्षलाई मुद्दा लागिसकेपछि संदिग्धमा
यस्ता होइन यस्ता बाधा अवरोध भनेको नयाँ हो र पार्टी जन्मँदाखेरि बाधा अवरोध आएका हुन् नि।
अध्यक्षविहीन पार्टी कसरी अगाडि बढ्छ? अब
यो पार्टीमा पो भर्खर अहिले 3 वर्ष भयो त, 40औँ वर्ष त मैले पनि काम गरिसकेँ। कति बाधा अवरोध आयो होला, कति अप्ठ्यारा आयो होला, कति हन्डो ठक्कर खायो होला। त्यो पार्टी त्यत्तिकै बनेका हुन्, यी ठुला पार्टीहरू त्यत्तिकै बनेका हुन्। हरेकको रगत र पसिना बने के अरे खर्च भएर बनेको छ। त त्यसकारण यो मुद्दा लागिसकेपछि अब पार्टीमा के हुन्छ? राष्ट्रिय पार्टी बनेन, जनताले मत कम दिए बनेन। अनि नेपाल मजदुर किसान होइन, गठबन्धनले त समानुपातिक मत दिँदैन नि, प्रत्यक्षमा दिन्छ।
गठबन्धनका बावजुद पनि बन्न सकेन।
हामीले पनि कसैलाई दियौँ होला, कसैले हामीलाई पनि दियो होला, त्यो कुरो होइन, दोहोरै हो होइन।
अब जहाँ जाँदै अबको अध्यक्ष सम्भावना को अन्तिममा?
कहाँ कसले जितेका थिए 74को परिणाम हेर्नुहोस्। हाम्रो कारणले पनि जित्या होला नि अरूले, हामीले मात्रै जित्या हो र?
अब अध्यक्ष, पार्टी अध्यक्षको सम्भावना को हो?
त्यो होइन, पार्टी अध्यक्ष अहिले पार्टी अध्यक्ष राजीनामा दिनुभएको छ र नेपालको होइन होइन, यस्तो हो कि सार्वजनिक पद धारणा गरेको व्यक्तिले लाई स्वतः मुद्दा दर्ता भइसकेपछि निलम्बन गर्ने भन्ने व्यवस्था छ, तर पार्टीको अध्यक्षबाट निलम्बन गर्ने भन्ने व्यवस्था छ हाम्रो विधानमा छैन।
भावी सम्भावना सोध्दैछु मैले। दोषी ठहर भए त भित्र जानुहुन्छ नि त।
हाम्रो विधानमा छैन। दोषी ठहर गरे त त्यो पछिको कुरा हो, परिणाम आएपछि गरौँला नि, होइन? अहिले त खालि उहाँलाई अभियानकर्ताको रूपमा मात्र लिएको छ, अभियोग लगाइएको छ, उहाँलाई दोषी ठहर गरेको होइन नि त, अभियोग लगाइएको छ। अभियोग र दोषीमा फरक छ। दोषी भनेको अदालतको निर्णय आइसकेपछि हुन्छ, अभियोग भनेको त तपाईँ हामीलाई बाटोमा प्रहरीले कहिले काहीँ लिँदैन कि हामी दोषी हुन्छौँ? मुद्दा चलाउनुको लागि लिन्छ नि, निस्कन्छ नि बाहिर। ल धन्यवाद।
Thank you so much आदरणीय शेरबहादुर कुँवरजी। यो कार्यक्रम प्राइम टाइम टेलिभिजन र नेपाली रेडियो नेटवर्कबाट लाइभ भइराखेको छ, रिपोर्टर्स नेपाल .com live भइरहेछ साथीहरू। अब म प्रकाश रसैली स्नेहीजीलाई आग्रह गर्न चाहन्छु, नेपाली कङ्ग्रेस नेता, अब तपाईँको तिनवटा एजेन्डामा स्पष्ट रूपमा जनतालाई बताउनुहोस्।
पत्रकार साथीहरू, रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाज्यू, वक्ता मित्रहरू, मूलत समग्र नेपालको पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा उहाँले तिनवटा कुरा रेज गर्नुभएको छ। पहिलो कुरा गठबन्धनको विषयमा। यो गठबन्धन विशिष्ट अवस्थामा नेपाली जनताको चाहना अनुसार बनेको गठबन्धन हो। यो गठबन्धन 84सम्म जान्छ। कुनै पार्टीलाई सत्ताको मोह भयो भने दुईटा ठुला पार्टीका नेता शेरबहादुर देउवा र केपी शर्मा ओलीसँग र हाम्रो पार्टीसँग कुरा गरेर सत्तामा जाने चाहना छ भने सत्तामा आउँदा हुन्छ। प्रतिपक्षमा नबस्न सक्ने रोग लागेको छ भने, नभए यो गठबन्धन नेपाली जनताकै चाहना अनुसार सानसाना किराना पसलहरूले सानसानाले ठुला पार्टीको गर्दनमा बन्दुक राखेर पड्काउन थाले। प्रधानमन्त्री बालुवाटारमा राम्रोसँग सुत्न पाउनु भएन। कुनै आज एउटा पार्टीको दुईजना सांसद फुत्किए, भोलि अर्को पार्टीको फुत्कियो, ठुल्ठुला पार्टी मिलायो भए आनन्द हुन्थ्यो। कम्तीमा अबको प्रधानमन्त्री बालुवाटारमा आनन्दसँग सुतेर देशका पक्षमा काम गर्न पाउनुहुने भयो नि त। कम्तीमा प्रधानमन्त्रीसँग दुई तिहाईको के अरे जनमत छ संसदमा। त्यसो भएको हुनाले यो गठबन्धनका विषयमा कसैले शङ्का नगरे हुन्छ। र विशेष गरी नेपाली कङ्ग्रेस पार्टीको हिजोको हाम्रो चरित्र पनि, चाहे माओवादीका अध्यक्ष प्रचण्डसँग हुँदा पनि हाम्रा कारणले गठबन्धन तोडिएको होइन दुवै पटक। अहिले पनि नेपाली कङ्ग्रेसका कारणले भोलि केपी शर्मा ओलीले कहीँ कतै गलत बाटो रोज्नुभयो भने पनि हाम्रा कारणले, नेपाली कङ्ग्रेसका कारणले गठबन्धन तोडिँदैन। यो कुरामा आदरणीय पत्रकार साथीहरूलाई म स्पष्ट पार्न चाहन्छु। नेपाली कङ्ग्रेस पार्टीभित्र कुनै अमुक राजनीतिक दलहरूले सेनाको प्रहरीको ब्यारेक चलाए जस्तो हाम्रो पार्टीभित्र छैन। हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो। सरकारले राम्रा काम गर्यो भने, प्रधानमन्त्रीले राम्रा काम गर्यो भने त्यसमाथि टेकेर हामी जनमत निर्माण गर्न थाल्छौँ। र प्रधानमन्त्रीले सरकारका मन्त्रीहरूले गलत काम गर्न थाल्यो भने र उहाँहरूलाई औँलो पनि ठड्याउँछौँ। तर मिथ्या आरोप लगायो भने त्यसका विपक्षमा लड्छौँ पनि।
अनि गृहमन्त्रीमाथि लागेको आरोप के त मिथ्या हो त?
एउटा कुरा के रविजी, गृहमन्त्रीमाथि के आरोप लागेको छ?
भन्नुहोस् न।
के हो आरोप भने के हो?
भिजिट भिसा प्रकरणमा उहाँको संलग्नता छ भनेर आयो नि त भन्छ नि त।
तपाईँले यस्तो कुरा गर्नुहुन्छ। तपाईँ आज सामाजिक सञ्जालमा तपाईँले मिडियामा हेर्नु भएन, सबैभन्दा बढी यो भिजिट भिसा प्रकरणमा नेपाली युवाहरू विदेशमा बेचिने आज रमेश लेखकको पाला मात्र भएको होइन।
कसको पालामा?
औसतमा तपाईँहरू हेर्नुहोस्, औसतमा 874 जना हरेक दिन रवि लामिछाने गृहमन्त्री हुँदा विदेश जाँदा रहेछन्। नारायणकाजी श्रेष्ठको पालामा 743 जना औसतमा जाँदा रहेछन्। उहाँको पालामा पनि म गएन भन्दैन, होइन
उहाँको पालामा त्यति जाँदो रहेछ, तपाईँको पालामा दैनिकी 50 लाखका दरले आउँछ भन्छन् नि त मान्छे।
भन्छ मान्छेले भनेको कुरामा नलाग्नुहोस् न। तपाईँ प्रमाण छ तपाईँसँग, जथाभावी बोल्ने तपाईँ पत्रकार भएर
त्यही भएर त छानबिन आयोग बनाऊ भनेको
छानबिन आयोग, छानबिन समिति गठन गर्ने होला
एउटा
त्यही भएर त छानबिन समिति बनाऊ भनेको।
नि नैतिकताको आधारमा राजीनामा दिएर, होइन?
होइन, किन एउटा कुरा तपाईँ
म गलत छैन भनेर नैतिकताको आधारमा राजीनामा दिने होइन भने
नैतिकताको मापक के हो? नैतिकता भने के हो?
आरोप लागिसकेपछि
आरोप नलागिकन छाना मान्छेलाई क्यान्सरै लागेको छैन, क्यान्सरको किमो दिदिने, त्यसै दिदिने। तपाईँले भन्यो भन्दैमा देशको प्रधानमन्त्रीले गृहमन्त्री मलाई रोगै लागेको छैन किन हस्पिटल जानु पर्यो?
जाँच गर्न हस्पिटल जाने होला नि त सर, खै जाँच गर्नुभयो? कसरी प्रमाणित गर्नुहुन्छ रोग लागेको छैन भनेर? तपाईँ अदालत हो,
प्रमाणित त भएको छ नि। एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने जुन दिन त्यो जुन दिन एउटा कुरा अदालतभन्दा माथि हो भनेको छ
तपाईँ प्रहरी र अदालतभन्दा माथि हो, अनि होइन भन्नुभयो त।
होइन, किन नभन्ने? नभएको कुरा हो भन्दिनँ त मैले।
अनि हो भने तपाईँ प्रहरी र अदालतभन्दा माथि, कानुनभन्दा माथि।
एउटा कुरा प्रश्न सुन्नुहोस् तपाईँ, अघिल्लो दिन तीर्थराज भट्टराईलाई गृहमन्त्रीले शङ्का लागेर तान्नुभयो, दोस्रो दिन अख्तियारले उहाँलाई बोलायो हो। तपाईँलाई यति मात्र म भन्दिनँ, करिब करिब यसको हिस्ट्री हेर्ने हो भने 25 वर्ष अगाडिदेखि यसरी मान्छे पठाउने क्रम सुरु भएको रहेछ। अघि एकजना वक्ताले भन्नुभयो, हाम्रो दयालबहादुर साईजीले, र पछिल्लो वक्ता हाम्रो श्रममन्त्री भइसकेको शेरबहादुर कुँवरजीले पनि भन्नुभयो, उहाँ आजभन्दा 20 वर्ष अगाडि श्रममन्त्री भएको मान्छे हो, माच्ने बेच्ने भए त।
अहिले नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षको हिसाबले संसदमा आफू प्रस्तुत भएको चाहिँ छ र हामीले भन्यौँ यो देशमा विकास चाहिन्छ, समृद्धि चाहिन्छ, सुशासन चाहिन्छ, सामाजिक न्याय चाहिन्छ। यसका लागि राजनीतिक स्थायित्व आजको आवश्यकता हो भनेर चाहिँ हामीले भन्यौँ। र यसका लागि अब नेपालमा राजनीतिक ध्रुवीकरण आजको आवश्यकता हो भनेर पनि हामीले भन्यौँ। र नेपाल यस्तो देश हो, हामीले चाहेर पनि तपाईँको चाहिँ राजनीतिक स्थायित्व चाहिँ सम्भव चाहिँ छैन र आजसम्म भएको पनि छैन। यो देश यस्तो देश चाहिँ हो, भूपरिवेशिक हिसाबले नेपालमा हुने भू राजनीति नै हो, यसका प्रभावहरू चाहिँ छन्। यो तपाईँ हामी सबैले बुझिराखेका कुरा चाहिँ भयो। विगतमा जनताले पनि यो अस्थिरताका कारणले नै यो देश बनेन, यो देशमा स्थिरता आवश्यकता हो भन्ने कुरा आम चाहिँ नेपाली नागरिक, तपाईँहरू सबै पत्रकार, हामी सबैको चाहना चाहिँ हो त्यो। र हिजो साना दलहरूले नेतृत्व गरे, साना राजनीतिक नेतृत्व गरेकै कारणले गर्दा अस्थिरता सिर्जना चाहिँ भयो। अब यो अस्थिरताको अन्त्य गर्ने र जनतामा बढ्दै गएको निराशालाई आशावादीमा परिणत चाहिँ गर्ने र जनता चाहिँ आशावादी चाहिँ बनाउने भन्ने ध्यायका साथ अहिले नेपालका प्रमुख राजनीतिक पार्टीहरू, ठुला पार्टीहरू नेपाली काङ्ग्रेस र एमालेको गठबन्धनमा अहिले सरकार चाहिँ बनेको छ। धन्दै धन्दै दुई तिहाई चाहिँ बहुमतको सेरोफेरोमा चाहिँ छ अहिले। र अहिले प्रमुख प्रतिपक्षले आरोप लाउनु पर्दैन। अहिले भन्नुभएको छ कि प्रमुख प्रतिपक्ष दल सरकारबाट बाहिर्नुको पीडा पोखिरहेको चाहिँ छ, पुरै रोइकराई चाहिँ छ भन्ने कुराको आरोप चाहिँ नेपाली काङ्ग्रेस र एमाले फेरि दिँदै आएका चाहिँ छन्। प्रमुख प्रतिपक्ष हुनुको नाताले अहिलेको गठबन्धनको हामीले प्रवक्ता भएर प्रशंसा गरिदिनु पर्ने हो या जनताका एजेन्डा, जनताका मुद्दाहरूलाई स्थापित गर्नका लागि, कार्यान्वयन गर्नका लागि सरकारलाई खबरदारी गर्ने जिम्मेवारी प्रतिपक्षको हो। हामीले संवैधानिक व्यवस्था के बनाएका चाहिँ छौँ? किन बहुदलीय प्रतिस्पर्धा चाहिन्छ, दलहरू चाहिँ चाहिन्छन् या प्रतिपक्ष चाहिँ हुनुपर्छ भन्ने हामीले संवैधानिक व्यवस्था हामीले किन राख्यौँ भन्दाखेरि सरकार चाहिँ तपाईँको आफ्नै ढङ्गबाट, मनपरी ढङ्गबाट, सर्वसत्तावादी भएर देशमा चाहिँ तपाईँको देश र जनताको लागि चाहिँ होइन कि आफ्नो नितान्तै चाहिँ स्वार्थ केन्द्रित भएर काम नगरोस्, जनताको हितमा चाहिँ केन्द्रित भएर चाहिँ काम गरोस्, जनताको मुद्दामा चाहिँ केन्द्रित भएर काम गरोस्, यसका लागि खबरदारी गर्ने एउटा शक्ति चाहिन्छ भने हामीले संवैधानिक व्यवस्था गरेका हौँ। यसमा हामीले आरोपको लागि आरोप लगाउने भन्दा पनि त्यो दायित्व चाहिँ पुरा गर्नका लागि गर्नुपर्छ। जुनसुकै पार्टी सत्ताभन्दा बाहिर प्रतिपक्ष रहँदाखेरि आवाज चाहिँ जनताका आवाजहरू उठाउनुपर्छ, त्यो हामीले बनाएको संवैधानिक व्यवस्था हो। अहिले अब हामीले भन्नु पर्दैन, ल माओवादी पार्टी त सत्ताबाट बाहिर आउनुको पीडाको कारणले गर्दा भन्ला, जनताले के कारणले भने, जनताले अहिले के भनेका छन्, के विषय उठाएका छन्? अहिलेको साँच्चैकै ठुलो शक्तिशाली तपाईँको सरकारले जनताका मुद्दाहरूको समस्याको समाधान गरेको छ त? विकासले कति तीव्रता पायो? जनताले खोजेका छन् तीव्र विकास, नेपाली मोडलको तीव्र चाहिँ विकास जनताको अपेक्षा हो। के विकास भयो? सडक कति चाहिँ तपाईँको किलोमिटर कालोपत्रे गर्यो, कति तपाईँको ग्राभल गर्यो, कति ट्र्याक चाहिँ खोल्यो, कतिवटा पुलहरू चाहिँ बनायो, डेटामा सरकारले पेस गर्नुपर्छ कि हाम्रो सरकार बनिसकेपछि हामीले गरेको कार्यपत्र यो हो भने जनताको अगाडि चाहिँ डेटाबेसमा गएर भन्न सक्नुपर्छ। यो जनताले यो हेरिराखेका छन् भने त्यसपछि आर्थिक क्षेत्रमा दिन प्रतिदिन अर्थतन्त्र त ओह्रालो लाग्दो चाहिँ छ भने बेरोजगार युवाहरू विदेश जाने लाइनहरू पुरै एयरपोर्टमा ठुलो लाइन चाहिँ लागिरहेको छ भने अहिलेको सरकारले, बहुमत प्राप्त सरकारले, दुई तिहाईको सेरोफेरोमा रहेको सरकारले अहिले नेपालमा कति प्रतिशत चाहिँ नेपाली युवालाई रोजगारी सिर्जना गर्यो? ल 10 जनाले दियो, 15 20 जनाले दियो, 100 200 1 लाख 2 लाख यतिजना चाहिँ हामीले रोजगारी चाहिँ दियौँ भन्ने कुराको डेटाबेस अहिलेको सरकारले गर्न सक्छ? जनताले खोजेको त्यो हो।
यतिजना दियौँ भने भन्न सक्नु पर्यो जनताले। त्यही यो प्रश्न भनेको मेरो प्रश्न जनताको प्रश्न हो, नेपाली युवाहरूको प्रश्न हो। यसको जवाब चाहिँ अहिलेको सरकारले दिन सक्नुपर्छ। त्यसपछि अर्को कुरा चाहिँ हामीले भने यो देशमा चरम भ्रष्टाचार चाहिँ भयो, राज्यको सम्पत्तिमाथि लुट मचाए। यसका लागि चाहिँ अब बाँकी दिनहरूमा लुट मचाउन नदिनका लागि खबरदारी गर्ने र विगतमा जो लुट मचाइएको छ यसको बारेमा छानबिन गर्ने, यो अहिलेको आवश्यक जनताले त्यो खोजिरहेको चाहिँ छ। हामीले त्यो एक एक हिसाब किताब राजाको कार्यकालमा किन्नुहोस्, बहुदल पछिका पार्टीहरूले चाहिँ गरेको राज्यको सम्पत्तिमाथिको दोहन किन्नुहोस्, यसको चाहिँ अब छानबिन चाहिँ गर्नुपर्दछ भन्ने मान्यता जनताको मान्यता हो, युवाहरूको मान्यता हो। अहिले थुप्रै अनियमितता, अहिले हामीले एउटा केसको कुरा मात्रै छैन, हिजो नेपाल सरकारका चाहिँ नाममा रहेका सरकारी उद्योगहरूको अवस्था के भयो, त्यत्रो जग्गा जमिन चाहिँ थियो, त्यत्रो सम्पत्ति थियो, त्यो सम्पत्ति कसरी गयो, कानुनी प्रक्रिया कति मिल्यो कति मिलेन, र त्यसपछि तपाईँको राज्यलाई चाहिँ घाटा हुने गरिकन ती त्यतिखेरको चाहिँ कारोबार भयो या के भयो भन्ने कुरा हामीले हेर्नु पर्यो। त्यसो भए हुनाले अघि पनि आयो प्रश्न उठ्यो, गृहबन्दीको विषय फरक हो र त्यसपछि अहिलेको तपाईँको यो पतञ्जलीको चाहिँ फरक हो भन्ने कुरा चाहिँ आयो। हामी के भन्छौँ भन्दा हामीले अख्तियार अनुसन्धान आयोगले हेर्ने भनेको मान्छेको नियत के हो, बदनियत के हो, मान्छेले त्यहाँ हेर्छ नियत के हो। अहिले तपाईँको बन्द कोठाभित्र तपाईँको पर्दा लगाएर भित्र गरिने कामलाई वैध भन्ने, त्यही काम चाहिँ चौरमा गरिने कामलाई अवैध भन्ने कुरा चाहिँ होइन। मुख्य कुरा नियत के हो, कुन नियतका साथ। जस्तै गृहबन्दी टीका विषयमा जग्गा चाहिँ निजी क्षेत्रलाई कुनै व्यक्तिलाई दिने कुराहरू नियत सही थियो कि थिएन, हामीले उठाएको प्रश्न नियतमा प्रश्न उठाएका हौँ। त्यस्तै हामीले हरेक ठाउँमा चाहिँ भोलि भएका त्यस्ता किसिमका केसहरूमा चाहिँ नियत के थियो, कुन नियतका साथ गरियो, किन गर्नु पर्यो, गर्नका कारणहरू के थिए, राष्ट्रका हितका लागि गरिएको निर्णय हो या राष्ट्रका विहितका लागि गरिएको निर्णय हो, त्यो निर्णय राष्ट्रलाई हित गर्यो या विहित गर्यो भन्ने कुराबाट हामीले त्यो हेर्न जरुरी छ। त्यसो भए हुनाले यसका बारेमा अब हामीले सत्तामा गएर मात्रै होइन, सत्ताभन्दा बाहिर बसेर भयो भने अहिले पनि हामी भन्छौँ यो सरकार चाहिँ भनेको सही नियतका लागि चाहिँ बनेको सरकार होइन, गलत नियतका साथ बनेको सरकार हो। यो सरकार जनताको पक्षमा काम गर्नलाई बनेको सरकार होइन कि आफ्नो अपराधको ढाकछोप गर्नका लागि बनाइएको सरकार हो। हामीले सुरुमै भन्यौँ, अहिले पनि ल यो सरकारको नेतृत्व लिइसकिसकेपछि ल खोइ त फाइलहरू भटाभट खोल्नु पर्दैन। हिजो अनियमितता गर्नेहरू, देशमा चरम भ्रष्टाचार गर्नेहरू, लुट मचाउनेहरूलाई एकपछि अर्को जेलमा चाहिँ हाल्नु पर्दैन। किन तपाईँहरूको अहिले हिजोका खोलिएका फाइलहरूमा अहिले किन तपाईँको पेन्डिङमा राखिएका छन्, किन तामेली गरिएका छैनन्? हिजो भुटानी शरणार्थीको बारेमा विषय उठेको होइन, खोइ त अहिले त्यो कहाँ गयो अनुसन्धान, कहाँ हरायो? त्यसो भए हुनाले हामी यसका बारेमा तपाईँको चाहिँ हामीले खोज अनुसन्धान गर्ने र सरकारलाई खबरदारी गर्ने यो प्रमुख प्रतिपक्ष दल र त्यसो आम चाहिँ नागरिकको दायित्व, यो दायित्वबाट हामी पछि हट्नुहुन्न भन्ने कुरा नि म राख्न चाहन्छु। त्यसपछि अर्को कुरा चाहिँ छ तपाईँको संसदको बारेमा अब अवरुद्ध चाहिँ छ, खुल्छ कि खुल्दैन भन्ने जुन प्रश्न चाहिँ हामीले के भन्यो भने अहिले नेपालमा तपाईँको भिजिट भिसामा चाहिँ बाहिर जाने ठुलो चाहिँ तपाईँको चाहिँ यो प्रचलन जस्तै बनिसकेका चाहिँ छ। अब यसमा चाहिँ यहाँ अलिकति केही कानुनी जटिलताहरू, अलि झन्झटिला चाहिँ अलिक प्रक्रियाहरू चाहिँ छन्। कामदार वर्किङ भिसामा बाहिर जानका लागि सजिलै तरिकाले चाहेकै बेला छिटै सजिलै तरिकाले जान सक्ने अवस्था चाहिँ छैन। त्यसो भए हुनाले अलिकति केही कानुनी जटिलताहरूकै कारणले गर्दा मान्छेले छिटो सर्टकट रोडबाट जान चाहन्छन्। त्यो भनेको अवैध बाटो हो, अवैध रोड हो। अहिले पनि तपाईँको अझै महिला कामदारहरू फेरि त्यो महिला अझै घरेलु कामदारहरू नपठाउने, रोक्ने भन्ने कुरो सरकारले निर्णय गरिसकिसकेपछि अहिले अवैध बाटोबाट गएका छन्। अहिले विभिन्न देशहरूमा तपाईँहरूको अहिले एकदम नारकीय जीवन चाहिँ बिताइरहेका छन्, ठुलो घरेलु हिंसामा परिरहेका चाहिँ छन्। भने यसले गर्दाखेरिमा तपाईँको अहिले कुन देशमा कति मान्छे छ भन्ने कुरा कुनै रेकर्ड नै छैन, न नेपाल सरकारसँग रेकर्ड छ, न कुनै सम्बन्धित देशसँग कुनै रेकर्ड चाहिँ छ। अवस्था के छ, पुरै बन्दी जीवन बिताएका छन्, विभिन्न प्रकारका शोषणहरू चाहिँ छन्। अहिले तपाईँको पुरै उनीहरूको चाहिँ पासपोर्ट नै खोसिएको चाहिँ छ, पासपोर्ट खोसिएर तपाईँको नेपालमा फर्केर आउन सक्ने अवस्था छैन, कैयौँलाई घरमा चाहिँ बन्दी बनाएर राखेका चाहिँ छन्। त्यस्तो अप्ठ्यारोमा परेका चाहिँ तपाईँको चाहिँ अब नेपाली नागरिकलाई रेस्क्यु कसरी गरेर जाने भन्ने कुरा अहिलेको सरकारको मुख्य दायित्व हो। त्यसलाई मान्छेले खोज्ने, आफ्ना निकायहरू परिचालन गर्ने र उनलाई उद्धार गर्ने को साटो तपाईँको झन् दिन प्रतिदिन तपाईँ भिजिट भिट्टामा त्यही समस्या दोहोऱ्याउने गरिन कामहरू अगाडि बढिरहेका छन्। यसका लागि हामीले के भन्नु भन्नुहुन्छ भने अहिले त रमेश लेखकको पालामा तपाईँको यो विषय बाहिर आयो, तर हामी के कुरामा क्लियर चाहिँ छ भने भिजिट भिसामा जाने चाहिँ तपाईँको अहिले रमेश लेखक चाहिँ गृहमन्त्री भइसकिसकेपछि मात्रै यो प्रक्रिया अगाडि बढेको होइन। यो त हामी डेटाले भन्छ, तथ्यले भन्छ त्यो। त्यसो भए हुनाले कहाँबाट सुरु भयो, कसरी सुरु भयो, अवैध प्रक्रियाबाट कसरी चाहिँ बाहिर पठाइए मान्छेहरू, यसका लागि राज्य चाहिँ गम्भीर हुने कि नहुने, राज्य जवाबदेही हुने कि नहुने, नागरिकको जिम्मा कसले लिने? नागरिकको जिम्मा त लिने राज्यले हो नि। राज्य नै तपाईँको मिलेर राज्यकै मिलिमतमा मानव तस्करीसम्मका कामहरू चाहिँ हुन्छन् भने यसले गर्दाखेरिमा नेपालको राजनीतिक पार्टीप्रतिको ठुलो अविश्वास नै पैदा भएको चाहिँ छ। यसले गर्दा विशेष हामीले ध्यान दिनु जरुरी चाहिँ छ भन्ने कुरा हाम्रो। यसैको लागि हामीले के भन्यो भन्दाखेरिमा छानबिन समिति बनाऊ। अब बाहिर आयो, विषय बाहिर आयो, हिजो भिजिट भिसामा जान्छन् भन्ने कुरा मात्रै थाहा थियो, तर भिजिट भिसाको नाममा अवैध धन्दा चलेको रहेछ त्यहाँ भन्ने कुरा, पैसाका कुराहरू चाहिँ आए, लेनदेनका कुराहरू चाहिँ आए, यहाँ सचिवालय पनि जोडियो, मन्त्रालय जोडियो, यी सबै जोडिसकिसकेपछि अब हामीले भन्यौँ कि यो विषय अब जोडिसकिसकेपछि अब हामीले यसको आवश्यक छानबिन, आजको आवश्यकता हो, छानबिन गर्नुपर्छ भने चाहिँ हामीले यही विषय हामीले संसदमा कुरा उठाएका। त्यसैले हामीले भनेको छानबिन समिति बनाऊ। यो छानबिन समिति भनेको खालि अहिलेको गृहमन्त्रीको मात्रै नभएर छानबिन गर्दै जाँदा कतिवटा गृहमन्त्रीहरू जोडिन्छन्, कतिवटा सचिवहरू जोडिँदै जान्छन्, कतिवटा तपाईँको चाहिँ भन्सारमा चाहिँ खटिएका चाहिँ अध्यक्षमा खटिएका कर्मचारीहरू जान्छन्। भोलि त्यसबाट अपराध गर्ने, मानव बेचबिखनमा अझै सङ्गठित अपराध गर्ने मान्छेलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने कुरा हाम्रो कुरा हो। त्यसो भए हुनाले आफ्नो भन्ने बित्तिकै अपराध लुकाउने हामी लाग्ने, अर्काको भन्ने बित्तिकै तपाईँ कमजोरी नभएकोले कमजोरी छ भनेर हिलो छ्याप्ने कामहरू गर्नु हुँदैन। हामीले कुनै पनि पार्टीभित्रको, अहिले पनि माओवादी पार्टीको कुनै पनि नेता तानिएला, माओवादी पार्टी पनि गृहमन्त्रीमा गएको चाहिँ थियो, उही गृहमन्त्री तानिएलान्, तर हामीले त्यस्ता चाहिँ कमजोरी गरेका कुराहरू पुष्टि भए, प्रमाणित भयो भने हामीले कानुनी दायरामा ल्याउनुपर्छ यहाँ। अनि मात्रै यो देशमा सुशासन कायम हुने हो, यी अपराधहरू कन्ट्रोल हुने हुन्। यसको पक्षमा चाहिँ हामी उभिने भने चाहिँ हामीले भनेका चाहिँ छौँ। यही कुरा नै चाहिँ मेरो कुरा चाहिँ हो। धन्यवाद। केही छ प्रश्न? हो, ल धन्यवाद।
जाँदा जाँदै अन्तिममा एउटा मात्रै अब 84सम्मै एमालेको प्रधानमन्त्री बनाएर काङ्ग्रेसलाई साइड लगाउने भन्ने कतिपयको बुझाइ छ। माओवादी सरकारमा गएर फेरि नयाँ गठबन्धन हुँदैछ भन्ने छ, हस्तान्तरण अब एमाले गर्दैन भन्ने पनि छ बुझाइ। के भन्नुहुन्छ, के छ आन्तरिक तपाईँहरूको के छ, खुला गरिदिनुहोस् त।
त्यो एकदम एकदम गलत, यो 100% चाहिँ गलत चाहिँ हो, यो साँचो कुरा चाहिँ होइन।
आज तपाईँ सहभागी हुनुहुन्न सरकारमा? अब 84सम्म
सहभागी हुन्न माओवादी। अहिले भनिसक्यो जनताको बिचमा जान्छ, जनताको मुद्दाहरू चाहिँ उठाउँछ। अहिले सरकारमा जाने मनस्थितिमा चाहिँ हाम्रो पार्टी चाहिँ छैन। हामीले भनेका सरकारमा जानुहुन्न भन्ने कुरा हाम्रो कुरा चाहिँ हो।
संसदमा यो अरायो लाग्छ,
किनकि जनताले म्यान्डेट हामीले सरकारमा जाने, सरकार नेतृत्व गर्ने म्यान्डेट हामीले जनताले दिएको चाहिँ छैन। यसको लागि म्यान्डेटका लागि जनताको बिचमा जानुपर्छ भन्ने एजेन्डाका साथ अहिले हामी जनताको बिचमा अभियानका रूपमा हामी गएका छौँ। तराईको अभियान सघायौँ, मध्यबाडी अभियान सघायौँ र हामी जनताको बिचमा हामी जान्छौँ।
अब संसदमा ब्याग हुँदैन, उठिरहन्छ, राजीनामा मागिरहन्छ कि अब अलिकति लचकदार देखाउने?
हामीले छानबिन समिति भनेका छौँ। छानबिन समिति बनाउँदा नैतिकताको आधारमा राजीनामा दिने नदिने भन्ने कुराहरू सम्बन्धित व्यक्तिको कुरा हो। जस्तै कि अहिले तपाईँको राजनीतिक कर्मीका लागि चाहिँ तपाईँको चाहिँ अहिले कानुन ल आधार चाहिँ हुँदैन। नैतिकता भनेको नैतिकता हो। विषय उठ्यो, प्रश्न उठ्यो, प्रश्न उठिसक्यो। म नैतिक कैयौँ देशहरूमा त 10 मिनट चाहिँ लोड सेडिङ हुँदा पनि ऊर्जा मन्त्री राजीनामा दिएका इतिहासहरू छन् नि, होइन? रेल मन्त्रीले भारतकै रेल मन्त्रीले चाहिँ राजीनामा दिएको उदाहरण चाहिँ छ भन्दाखेरिमा नैतिकता भन्ने कुरा मुख्य कुरा चाहिँ हो। नैतिक प्रश्न उठिसकेपछि व्यक्ति स्वयं व्यक्तिले ल म सहज बनाउँछु भनेको त्यो भनेको जनताबाट फेरि मन जित्नका लागि चाहिँ हो, फेरि अब स्थापित हुनका लागि चाहिँ हो।
अब प्रतिपक्षीको बैठकमा राप्रपालाई किन बोलाइँदैन?
अब राप्रपा र प्रतिपक्ष बिचको एजेन्डा नै त्यही फरक भए हुँदाखेरिमा बोलाइँदैन।
बोलाउँदैन अब प्रतिपक्षले बैठकमा।
एजेन्डामा बोलाउँछ, एजेन्डा मिल्ने एजेन्डामा चाहिँ हामी छलफल गर्छौँ, होइन?
कि राजसत्ताको मुद्दा बोकेकै भरमा हो?
एजेन्डा मिलेपछि हामीले बोलाउँ, एजेन्डामा छलफल गर्ने कुरा हो। अब अहिले एजेन्डा राप्रपाको फरक एजेन्डा छ, हाम्रो फरक एजेन्डा चाहिँ छ। त्यसो भए हुनाले राप्रपा र चाहिँ हाम्रो बिचको चाहिँ तपाईँको अहिले प्रतिपक्ष दलको चाहिँ बैठकमा अहिले हामीले बोलाएका चाहिँ छैनौँ। एजेन्डा नै फरक परिसकेको छ, किनकि उनीहरू राजतन्त्रको उनीहरू राजतन्त्रको पक्षमा छन् भने हामी गणतन्त्रको पक्षमा छौँ भने मान्छेको दृष्टिकोण नै, विचार नै, राजनीतिक मुद्दा नै फरक भइसकिसकेपछि अनि बैठक बस्नुको चाहिँ कुनै अर्थ चाहिँ हुँदैन।
प्रतिपक्षबाट पनि महाप्रतिपक्षमा पुर्याइदिने हो राप्रपालाई। विचार त राख्न पाउनुपर्छ होला नि त, बैठकमै नबोलाइदिने।
पर्छ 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 पर्छ
अनि किन बैठकमै नबोलाइदिने त नि?
होइन। बैठक त्यो त कुनै तपाईँको एउटा कमिटी त होइन नि, कमिटी होइन। प्रमुख प्रतिपक्षले अन्य प्रतिपक्ष चाहिँ दलहरूसँग आवश्यक कुनै एजेन्डामा कुनै एजेन्डा विषय उठ्यो भने यो विषयमा तपाईँको के छ धारणा, सहमति या असहमति, असहमति राख्न पायो, किनकि पार्टी त फरक हो नि त, फरक पार्टी हुन्। अहिले पनि जति हामी प्रतिपक्षमा रहेका पार्टीहरू, यी पार्टी एउटै पार्टी त होइन, आफ्नो जस्तै अहिले पनि समाजवादी पार्टीले आफ्नो चाहिँ तपाईँको विचार व्यक्त गर्छ, हामीले आफ्नो विचार गर्छौँ, तर जे अहिलेका लेटेस्ट तपाईँको चाहिँ पोलिटिकल इस्यु मुद्दाहरूमा मिल्छ, फेरि त्यो मुद्दा मिल्नेहरूसँग तपाईँको चाहिँ फेरि हाम्रो अब भनौँ न त्यो छलफल हुने भयो, हामी एक ठाउँमा उभिएर हामी जाने भयो।
राज संस्था पुनर्स्थापना हुन्छ त्यसो भए?
हजुर,
राज संस्था पुनर्स्थापना हुन्छ त्यसो भए?
सपनामा चाहिँ होला, विपनामा चाहिँ हुँदैन, हुँदैन।
कदापि हुन्न। Thank you so much.
धन्यवाद।